गएको असार 8 गते आइतबार प्रतिनिधि सभामा खर्च कटौतीको प्रस्तावसहित विनियोजन विधेयकमाथि छलफल भइरहेको थियो। रोस्टरमा बोल्दै थिए स्वतन्त्र सांसद अमरेश कुमार सिंह। सदनमा प्रधानमन्त्री, मन्त्रीदेखि पार्टीका शीर्ष मानिएका नेताहरूले समेत आफ्नो निर्वाचन क्षेत्र लक्षित गर्दै अरबौं बजेट राखेको भन्दै के स्वतन्त्र, के कांग्रेस, के एमाले, के माओवादी सबै पार्टीका सांसदहरू आक्रोशित भएका थिए। बोल्न पाउने सबै सांसदहरूले निकै खरो रूपमा विरोध गरेका थिए। यस्तै आक्रोशित सांसद मध्येका एक थिए अमरेश कुमार। उनले सदनमा बोल्दै भने, नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि 4-5 जिल्ला भाग्यमानी जिल्ला छन्, त्यसलाई नेपालमा राखौं, बाँकी 72 जिल्लालाई लिजमा दिउँ, अर्को देशलाई, अमेरिका, चाइना, भारतलाई दिउँ। बजेट नै जाँदैन भने नेपालमा किन राख्ने? कर लिनका लागि मात्रै राख्ने?
नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यस कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने?
सिंहले बोली नसक्दै नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले आपत्ति जनाए। सांसद सिंहको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै बर्तौलाले संसदको रेकर्डबाट हटाउन माग गरे। उक्त भनाइलाई कारबाहीको विषय बनाउनु पर्ने र उनलाई थप बोल्न दिन नहुने उनले माग गरे। त्यसपछि सभामुख देवराज घिमिरेले सांसद सिंहको उक्त अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन निर्देशन दिएका थिए। दलीय हिसाबले निर्देशन दिएको भन्दै सांसद सिंहले त्यसपछि सभामुख घिमिरेको भूमिकामाथि नै प्रश्न उठाएका थिए। सभामुख घिमिरेले विषयमा बोल्न र नबोल्ने भए रोस्टम छोडेर जान निर्देशन दिएका थिए। त्यसपछि पनि सांसद सिंहले आफ्नो समयावधिमा यही बस्ने अडान लिँदै पुनः आपत्ति जनाए। त्यसपछि सभामुख घिमिरेले सांसद सिंहको माइक काटिदिएका थिए। वास्तवमा संसदमा अमरेश सिंहले संसदीय मर्यादाको ख्याल गरेका छैनन् कि सभामुख देवराज घिमिरे सिंहप्रति अनुदार भएका हुन् भन्ने बारेमा चर्चा हुने गरेको छ।
बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु। 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनुहुन्छ त्यो निर्देशन हामी मान्न तयार छैन, किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन।
सभामुखको कुर्सीमा बसेकै दिनदेखि घिमिरेले एमाले पार्टीको कार्यकर्ताको हैसियतमा आएर सदन चलाउन खोजेको आरोप लाग्ने गरेको छ। जतिबेला एमाले र माओवादी पार्टीको सरकार थियो त्यतिबेला कांग्रेसले यो आरोप लगाएको थियो। अहिले सभामुखमाथि माओवादी, रासपा, राप्रपा लगायतका पार्टीहरूले यो आरोप लगाइरहेका छन्। हुन त प्रतिनिधि सभामा स्वतन्त्र सांसद अमरेश कुमार निकै खरो बोल्ने र चर्चामा आइराख्ने मध्ये एकमा पर्छन्। यसअघि पनि संसदभित्रको सिंहको हरकतले देशकै ध्यान तानेको थियो। सिंहले 2080 वैशाख 25 गतेको प्रतिनिधि सभा बैठकमा बोल्न समय मागे, तर सभामुख देवराज घिमिरेले समय नदिएपछि विरोध स्वरूप उनले सदनमै लुगा फुकाल्न थाले। त्यसदिन बैठक सुरु हुनासाथ सिंहले बोल्न खोजेका थिए, तर सभामुख घिमिरेले नियमित काम कारबाहीमा प्रवेश गर्न भन्दै शून्य समय सुरु भएको घोषणा गरे। लगतै सिंहले आफ्नो सर्ट र गन्जी खोलेर अगाडि टेबलमा राखे। सभामुख घिमिरेले सांसद सिंहलाई अशिष्ट र आपत्तिजनक व्यवहार नदेखाउन पटक पटक अनुरोध गरे। उनले नियमावलीको प्रावधान सम्झाउँदै ठिक ढंगले बस्न चेतावनी दिए। माननीय सदस्य, तपाई अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुस्, त्यस्तो अभिव्यक्ति नगर्नुस्, घिमिरेले भनेका थिए। माननीय अमरेश कुमार सिंह, जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा तपाईलाई चेतावनी दिन चाहन्छु, तपाई ठिक ढंगले बस्नुस्। सभामुखले कारबाहीको चेतावनी दिएपछि लुगा लगाएर उनी आफ्नो आसनमा बसेका थिए। अन्य केही सांसदले सिंहलाई कारबाही गर्नुपर्ने माग पनि गरेका थिए।
माननीय सदस्य अमरेश कुमार शिष्ट व्यवहार देखाउनुहोस्, तपाईँ असभ्य व्यवहार नगर्नुहोस्, तपाईँलाई म बताउनु दिन्छु, तपाईँ फर्किनुहोस्, आफ्नो सभ्यताका साथ आफ्नो कुरा राख्ने कुरामा लाग्नुहोस्। म तपाईँलाई नियमावलीको नियम 30 अन्तर्गत बहिनी दिइसकेको छु, तपाईँ ठाउँमा आएर बसेर अनुशासित। माननीय सदस्य बस्नुहोस्, तपाईँ बस्नुहोस्।
नेपालको लोकतान्त्रिक अभ्यासमा संसद सबैभन्दा उच्च नीति निर्माणको थलो हो, जहाँ जनप्रतिनिधिहरूले जनताको आवाज बोलीमा ल्याउने अपेक्षा गरिन्छ। तर पछिल्ला दिनमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहमाथि सभामुखको चेतावनी र एमालेका प्रमुख सचेतकको कारबाही मागले संसदमा अभिव्यक्तिको स्वतन्त्रता र निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ। सांसद सिंहले संसदमा राखेका धारणा र त्यसलाई लिएर सभामुखबाट बारम्बार कारबाहीको चेतावनी आएको छ, जुन लोकतान्त्रिक मूल्य र सहिष्णु अभ्याससँग मेल खाँदैन। संसदमा प्रतिनिधित्व गर्ने हरेक सांसदलाई संविधानले अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी दिएको छ।
प्रश्न उठ्छ, यदि सांसदहरू जनचासोका मुद्दा उठाउँदा निरुत्साहित गरिन्छ भने संसद के जनताको आवाजको प्रतिनिधि थलो कसरी रहन सक्ला? सभामुख संसदको अध्यक्ष मात्र होइनन्, उनी सम्पूर्ण सांसदका संयोजक र संरक्षक पनि हुन्। उनको भूमिकाले निष्पक्षता, धैर्यता र लोकतान्त्रिक मूल्यको उदाहरण प्रस्तुत गर्नुपर्छ। तर सभामुखको व्यवहारले कुनै एक दल वा गठबन्धनको प्रवक्ता झैँ देखिन थालेको हो भने त्यो लोकतन्त्रका लागि चिन्ताको विषय हो। अर्को प्रश्न एमालेका प्रमुख सचेतकको अभिव्यक्तिबाट पनि उठ्छ। यदि सत्ताधारी दलका सांसदहरूलाई खुला अभिव्यक्ति गर्न दिइन्छ र विपक्षी वा स्वतन्त्र सांसदको मुख थुन्ने प्रयास गरिन्छ भने त्यो सत्ता केन्द्रित र एकपक्षीय संसदको संकेत हो। संसद हरेक नागरिकको आवाज हो र ती आवाज संसदभित्रका सांसदहरूले नै उठाउने हुन्। त्यसैले सभामुखको निष्पक्षता र सबै सांसदप्रति समान व्यवहार लोकतन्त्रको रक्षा गर्ने मूल आधार हो। बजेटमाथिको छलफलमा कांग्रेस सांसद पूर्णबहादुर तामाङको कामना थियो उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र उपप्रधान तथा सहर विकास मन्त्री प्रकाश मानसिंहले आफ्नो र शीर्ष नेताको मात्रै क्षेत्र हेरेका छन्। यी दुवै उपप्रधानमन्त्रीले 84 सालको चुनाव नजितुन् भनी भगवानसँग प्रार्थना गर्छु।
साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरे। म यो जनताहरूले कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु।
एमाले सांसद सूर्य थापा पनि उपप्रधानमन्त्री प्रकाश मानसिंहमाथि खनिएका थिए। संसद सांसदहरूकै हो, सभामुख त्यसमा अभिभावक मात्र हुन्। उनले कुनै पनि सत्रमा सांसदहरूलाई फरक व्यवहार वा नजरले हेर्न हुँदैन। संसदमा प्राय विरोध गर्दा बेल घेराउ, नाराबाजी, टेबल ठोकाठोक गर्ने घटना नयाँ होइनन्। माओवादीका सांसदले कुर्सी भाँचेकोसम्म उदाहरण छन्। तत्कालीन संविधान सभा प्रक्रियाबाट संविधान निर्माण गर्ने चरणमा प्रवेश गरेपछि 2071 माघ 5 गते माओवादी सभासदहरूले हंगामा गरेका थिए। उमेश यादव र अमनलाल मोदीले सांसद बस्ने कुर्सी नै भाँचेका थिए। 2048 सालपछिको संसदमा पनि यस्ता हंगामा हुने गरेको थियो। 2050 चैतमा खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयक पारित गर्ने प्रक्रिया सुरु भएपछि प्रतिनिधि सभामा झडप भएको थियो। एमाले र तत्कालीन संयुक्त जनमोर्चा सहितका विपक्षी सांसदले सभा चलाइरहेका उपसभामुख महन्त ठाकुरमाथि हात पात्ने गरेका थिए। कतिपय सांसद भने संसदमा आफूले पाएको समयमा मौन बसेर पनि विरोध जनाउँछन्। यस्ता उदाहरण धेरै छन्। गत वैशाखमा सत्तारूढ दल एमालेकै सांसद चन्द्रबहादुर विश्वकर्मा मौन बसेर सरकारको नीति तथा कार्यक्रमको विरोध गरेका थिए।
छलफल भइरहेको छ। मैले पनि त्यो प्रतिक्रिया दिनको लागि यहाँ उपस्थित भएको छु र त्यसले म प्रतिक्रिया दिन चाहन्छु।
अन्य देशका संसदमा पनि यस्ता भिन्न शैलीका विरोध हुने गरेको छ। सन् 2019मा युरोपेली संसदले आफ्नो नयाँ सत्र सुरु गर्दा ब्रेक्जिट पार्टीका 29 सांसदले आफूहरू युरोपियन युनियनको विरुद्ध रहेको देखाउन EU को गान बजिरहँदा आफ्नो पिठ्यु फर्काएर बसेका थिए। अर्कातिर सोही दिन लिबरल डेमोक्रेटका सबै सांसदले ब्रेक्जिट रोकियोस् लेखिएको पहेँलो टी-सर्ट लगाएका थिए। न्युजिल्यान्डको संसदमा एक सांसदको विरोध शैली भने अझै संसारभर चर्चित छ। गत नोभेम्बर 14मा न्युजिल्यान्डको संसद बैठकमा त्यहाँको आदिवासी माओरी समुदायसँग सम्बन्धित विधेयक पारितका लागि प्रस्ताव गरिएको थियो। उक्त विधेयकको विरोधमा माओरी समुदायकी युवा सांसद हाना रविती माइपी क्लर्कले हक्का नाचेकी थिइन्। उनले विधेयकको बिल समेत च्यातिन्। यो घटनाको भिडियोले अन्तर्राष्ट्रिय मिडियामा मात्र ठाउँ पाएन, सामाजिक सञ्जालमा भाइरल भयो। त्यही विरोधका कारण संसद बैठक अस्थायी रूपमा स्थगित गरिएको थियो। महिनौपछि गत जुन 5मा हाका नाच्ने 3 सांसदलाई निलम्बनको निर्णय गरिएको थियो। हानालाई 7 दिन र अन्य 2 सांसदलाई 21 दिनको निलम्बन गरिएको थियो।